लगातार बाहिर प्रहार।
यो भलिबल प्रतिको मोह यो साँझमा पनि यति धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
निकै रमाइलो भइरहेको छ गेम। छजना खेल्ने, दुईजना बाहिरबाट तमास तरिकाले हुटिङ दिने, रमाइलो छ गेम।
यो खेलप्रतिको मोह, यो हाइट सानो भए पनि यति राम्रो खेल प्रदर्शन गरिराख्नु भएको छ। आहा, राम्रो कन्ट्रोल,
बल नाचिरहेछ है, कता खस्छ, खस्यो खस्यो खस्यो, खसेन, बल खस्यो तर आउट खस्यो। अङ्क एक जोड्दै 15 पुर्याएको छ गौमुखी।
राम्रो कन्ट्रोल भइसक्यो। स्पाइक,
तर बल खेलिरहेका छन् तर बाहिरका साथीहरूले टोकिरहेका छ, आया आया गरिरहेका छन्। फर्ममा आउने प्रयास गर्दैछ बेसीवन। अङ्क 3 को मात्रै हो अन्तर, अङ्क रहेको छ 12-15।
यत्रो बहिनीले राम्रो सर्भिस।
यो जालीलाई पनि माथि सार्नको लागि अनुरोध छ भोलिन्टियर भाइहरू। हामी दर्शक मात्र होइन, हामी आयोजक पनि हो। त्यो किसिमको आफ्नो जिम्मेवार बोर्ड गरौँ आयोजक मित्रहरू। साना बच्चा भलिबल के हो भन्ने थाहा नपाउनेले पनि हुटिङ गरिरहेका हामी देख्न सक्छौँ। त्यो आफ्नो क्लबप्रतिको माया, क्लबप्रतिको फ्यान भएर होला सायद साना भाइ बहिनीले पनि ताली पिट्दैछन्,
14-15 भएको छ। यति धेरै
आफ्नै फ्यानहरू छन्।
भलिबललाई माया गर्ने खेलप्रेमीहरू
हरेक वर्ष यस्तै भिडन्त हुने गर्छ हरेक कार्य बेसीवन र गौमुखीको। र मलाई लाग्छ अर्खाको सवालमा सबैभन्दा धेरै कार्यक्रम गर्ने र निरन्तरता कार्यक्रम गर्ने क्लब मध्ये बेसीवन र गौमुखी नै पर्दछ।
रहेछ है।
र पछिल्लो समयमा तीजलाई निरन्तरता दिन देवीस्थान युवा क्लब पनि निरन्तरता लागि परिरहेको हामी देख्न सक्छौँ। फेरि अङ्क भेट्टाउन पुगेको छ बेसीवनले। अङ्क भेट्टाएर पनि उक्लिसकेको छ बेसीवन। यो जालीलाई माथि पुर्याउनको निम्ति अनुरोध छ, सानो भाइलाई लडेर चोट लाग्न सक्छ। भाइहरू त्यो भाइलाई धेरै माथि नचढाउनु, लड्यो भने चोट लाग्न सक्छ। सानो बच्चाहरूलाई माथि नपठाउनु प्लिज।
सक्छौँ। अङ्क 2 जोडेर पुर्याएको छ 17-15,
राम्रो राम्रो राम्रो
17-15। निकै राम्रो प्लेसिङ हुटिङ भइरहेको छ र त अहिलेसम्म दर्शकहरू आफ्नो घरमा कुखुरा चल्ला ढाक्न नगएर पनि यहाँ हेरिरहनु भएको छ। खेल निकै उत्कृष्ट छ। इनर्जेटिक बनाउनको निम्ति दर्शकको यो माया हुटिङले अवश्य पनि उत्प्रेरणा थप्नेछ। बेसीवन पछिल्लो समय फेरि आफ्नो फर्ममा फर्किने प्रयास गर्दैछ। 2 अङ्कले लिड गरिसकेको छ गौमुखीलाई। सायद प्रकाश सरले निकै राम्रो हुटिङ अनि कोच गरेको हुन सक्छ। कमजोरी पत्ता लगाएर निरन्तर प्रहार गर्दैछन् गौमुखी। देख्न सक्नुहुन्छ बेसीवनका अध्यक्ष, उपाध्यक्ष र सचिव एकै ठाउँमा बसेर कोच गर्दैछन् अनि यो खेलमा रम्दैछन्, मजा लिँदैछन्। एक अङ्क चढिसक्यो फेरि गौमुखी छ,
भिडियो गर्ने जस्तै खेल्दैछन् कि यिनीहरू त।
फेरि पनि बराबर छ।
राम्रो फिलिङ
महिलाको निकै खेल क्षेत्रको प्रतिद्वन्द्वी हो। बल आउट हुन पुग्यो।
ठिक छ, मिस्टेक हुन पुग्यो।
टिममा धेरै मिस्टेकहरू। नम्बर 1 अङ्क मात्रै अन्तर रोक्न सक्ने आँट बेसीवनले गर्नु पर्यो। निकै राम्रो प्लेसिङ, मिलाएर मिलाएर यो खेल कस्तो भइरहेछ तपाईँलाई?
नम्बर अन्तिम अन्तिम छ है। राम्रो फिनिसिङ। यति बेला गौमुखी।
बेसीवनले दुवै सेट हात पारिसकेको छ।